Hello everyone, सेवारो, welcome or welcome back to my channel. अनि I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आफ्टर लङ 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 टाइमपछि म चाहिँ आज भिडियो बनाउँदैछु, किनभने अब चाहिँ दसैँ पनि लाग्यो नि त। सो मेरो साथी चाहिँ भावना चाहिँ घर जाँदैछ, अनि उसँग एकछिन बजार जाने, उसको थोरै सपिङहरू छ अरे, सो सपिङहरू गर्ने, अनि त्यसपछि कतै एकछिन बाहिर गएर बस्छौँ होला, गफसफ गर्छौँ अनि टाइम स्पेन्ड गरेर त्यसपछि चाहिँ हामी छुट्छौँ। अनि ऊ चाहिँ भोलि घर जाँदैछ, पाहाड, पाहाड होइन सरी, तराई होला उसको त। सो त्यही हो मेरो भिडियो आजको, त्यही हुनेवाला छ, हेरेर इन्जोय गरिदिनु होला। उनी चाहिँ हो मेरो साथी सम्पदा। हेलो गर न हौ।
हेलो, नमस्ते।
हामी कहाँ जानु लागेको भन त?
खोइ कहाँ लान्छ त्यही जाने।
भोलि भावना जाँदैछ नि त उसको घर, सो हामी बाहिर जानु लागेको हो कि होइन भन त?
हो, सही हो।
अब भावना चाहिँ रेडी हुँदैछ, अहिले भेट्छौँ हामी। अब चाहिँ हामी निस्किन लागेको, भावना नि रेडी भइसक्यो।
Hello everyone, welcome back to channel. अनि अब चाहिँ हामी जान लागेको घुम्नलाई।
हाम्रो फेभरेट
उता पनि देखाउने उसलाई।
यता चाहिँ सम्पु स्कुटी निकालेर रेडी भइसक्यो भेस्पामा।
कता म यता?
हाम्रो फेभरेट ठाउँमा जाने हो नि त।
यस, ग्राउन्डमा जानु लाग्यो हामी चाहिँ। एकदमै सुपर छ हाम्रो ग्राउन्ड चाहिँ, हाम्रो one of the favourite place.
So अब त्यहीँ भेटौँ। हामी चाहिँ निस्किसकेको, सम्पदा चाहिँ पर पर आउँदैछिन्, भावनाले राइड गर्दैछ। मेरो निधार कत्रो आएको भए।
मेरो फेस नजिकबाट भएर क्या।
पसिनाले, अघि मैले हेलमेट लगाएको भएर।
भइरहेछ होइन?
यो बाटो पहिला म घर बनाउँदा कति हिँडेको, कस्तो याद पो आयो।
हामी तिमी र म बस्दाखेरि कति हिँड्थ्यौँ?
हो।
सम्पु आउँदैछु।
भावना चाहिँ प्रियालाई बोकिदिन जाँदै गरेको। सो हामी चाहिँ यहाँ पर्खेर बसिरहेको छौँ। प्रिया चाहिँ हामीसँग गएन, किनभने उसको चाहिँ घरमा कामहरू थियो। सो उसलाई इन्फर्म पनि भएन, अनि अहिले कहिले भ्याएन, राज्य पनि जानु भ्याएन, उसको पनि घरमा कामहरू छ अरे। सो हामी तिनजना मात्रै जान लागेको। त्यही हो साथीहरू, हामी चाहिँ वेट गरेर बसिरहेको।
सम्पदा माथि जाने हो यता। ला चटपटे कहाँ किन्नु? तर पाउँछ होला पिण्डेश्वरी चोकतिर होइन? हामी चाहिँ यो पिण्डेश्वरीको उकालो जाँदैछौँ। यहाँदेखि चाहिँ डाइरेक्ट पिण्डेश्वरी निस्किन्छ, पिण्डेश्वरी मन्दिर।
यो टर्निङमा लडेको याद छ अन्जासँग?
म तिनजना होइन? तर कस्तो हामी कोही बेला के भएको?
यहाँबाट चाहिँ धरानको भ्यू देखिन्छ है मजाले। हामी अहिले पिण्डेश्वरी मन्दिर जाने बाटो उकालो जाँदैछौँ। यो चाहिँ सर्टकट बाटो हो।
तर तृप्ति होइन? कस्तो भइरहेछ भने नि, अस्तिको दिन पानी परेन, हिजो पानी पर्यो कत्रो दिनभरि, अनि फेरि आज परेको छैन, फेरि भोलि पर्न सक्छ होइन?
होइन, हिजो र आज परेन नि।
होइन, लाइक जे भए पनि अलिअलि त पऱ्यो नि त, सिमसिम सिमसिममा के। एक दिन नपर्ने, एक दिन पर्ने।
मलाई यो बाटोहरू चाहिँ मलाई पाहाडको बाटो जस्तो लाग्छ है।
ए हो, यस्तो हुन्छ पाहाडको बाटो?
यस्तै हुन्छ उकालो ओह्रालो।
अब चाहिँ हामी फाइनली
यो चाहिँ हो पिण्डेश्वरी मन्दिर। यो चाहिँ मन्दिरको पोखरी।
यहाँ चाहिँ ट्रेनिङ गर्ने मान्छेहरू
गर्ने ठाउँ पनि छ। अनि यतापट्टि चाहिँ मन्दिर हो, यता चाहिँ बस्ने ठाउँहरू पनि छ है। चाहिँ मन्दिर हो, यहाँ सर्टहरू फुलहरू बेच्ने ठाउँ छ, बन्द रहेछ। अनि यता चाहिँ मन्दिरको गेट। यस्तो छ। उकालो चाहिँ यहाँ चटपटे पाउँछ होला हौ।
अन्त खै चटपटे त
यहाँ पर चाहिँ जाने हो।
चटपटे पाउँछ?
अब चाहिँ हामी चटपटे लगेर जाने हो। यहाँ चाहिँ मेबी चटपटे पाउँछ होला।
यहाँ त पाउँदैन पो रे, यहाँ चाहिँ होला। दिदी चटपटे पाउँछ दिदी? चटपटे ए हामीलाई बनाइदिनु न। हजुर अँ ठिक्क लगाइदिनु न, बेसी पनि होइन, ठिक। हामी लैजाने ल, प्लास्टिकमा हालिदिनु न। हजुर चटपटेको इन्तजार। रुपियाँको अगाउँदैनौ? हो र, तिमी गोरी छैनौ र?
फेरि ऊ हो।
हामी चाहिँ चटपटे लिएर गइ पनि सकेको।
हेर्नु बाटो
बाटोको अवस्था चटपटे
माटो छैन। अम्बो कति छिटो गयो कि
उनी त त्यस्तै हो। हामी चाहिँ ग्राउन्ड पुग्न लागिसक्यौँ।
यो ग्राउन्ड त, तर भने अहिले त ग्रिनरी छैन कि के हो?
अँ त्यो स्कुल बनाउनु लागेको कि के अरे हो?
ला के पो गर्यो रे? होइन ऊ पो गर्यो रे। ओ my God.
स्कुलको जग्गा हो अरे नि त, त्यस्तै के भनेको सुन्दै थिएँ।
ए हो, ए oh my set. What is this? कस्तो नराम्रो भएछ यार यो ग्राउन्ड त, के गर्ने हो र?
ग्राउन्ड हामी चाहिँ आइपुगिसक्यौँ ग्राउन्डमा। ग्राउन्डको अवस्था देखेर हेरेको हेरै भए जस्तो छ।
ला ग्राउन्ड त के हो?
यताबाट अबे नछोड है, बोकेर आऊ बरु। अनि मेरो हात खाली छैन, ल्याउ न। ओ बाटै छैन। यो चाहिँ फुटबल ग्राउन्ड हो नि त पिण्डेश्वरीको। अहिले चाहिँ यो चाहिँ स्कुलको जग्गा हो अरे, सो बिल्डिङ बनाउनु लागेको त्यस्तै के भनेको सुन्दै थिएँ, डिटेल्स त थाहा भएन। पानी जमेर हेर्नु न यस्तो रहेछ निशान चाहिँ। हामी चाहिँ जाँदै गरेको, त्यही पनि उतापट्टि पनि बस्ने ठाउँ छ नि त, सो हामी चाहिँ यहाँ आइरहेको छौँ कि। यो चाहिँ हाम्रो फेभरेट ठाउँ हो नि त, हाम्रो दुःख सुख बिसाउने ठाउँ है। सो हामी चाहिँ पहिला कलेज पढ्दातिरदेखि नै यहाँ चाहिँ आइरहेको थियौँ। अनि यहाँ चाहिँ पिसफुल टाइपको ठाउँ छ नि त, अनि आनन्द हुन्छ कि। अनि हुन्छ हामी चाहिँ आउँछौँ, आएर गफसफ गर्छौँ, खानेकुराहरू लिएरै आउँछौँ, चिप्सहरू के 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 के, अनि एकछिन गफ गर्छौँ, बस्छौँ। उता त अब भिडभाड छ नि त, अनि यता चाहिँ शान्त छ। सो आएर हामी इन्जोय गरेर जान्छौँ। परदेखिको चाहिँ धेरै टाढो है, तर यो पहिला चौर हुँदाखेरि ग्रिन हुँदा चाहिँ कस्तो राम्रो थियो कि साथीहरू। अहिले त अब यस्तो छ, त्यही माथि अहिले बर्खा नि हो। सो अवस्था यस्तै छ। यो चाहिँ मैले खानेकुराहरू बोकिरहेको छु अहिले खाना भनेर गफ गर्दै। त्यही हो साथीहरू। हेर्नु न बाख्राहरू, मलाई कस्तो धेरै गाउँको याद आउँछ हौ यस्तो देख्दा चाहिँ। म चाहिँ सानो छँदाखेरि पहाड बसेर पहाडमा हुर्केर होला। तिमीहरू कहाँ गइरहेको?
कसो फार्म हेरेर आएको?
के रहेछ त फार्ममा?
कृषि फार्म रहेछ हौ।
यता यता छेउछेउ जाउँ न, हिलो छ त्यो बिचमा चाहिँ, अनि कहाँ त्यहाँबाट जान्छौ त? म त यताबाट जान्थेँ।
छैन होला हौ। फार्मको नम्बर हो सम्पु।
हामी पनि पहिला यसरी घाँस काट्थ्यौँ। भावना तिमीले यसरी घाँस बोकेको छौ? मैले कति काटेको छु हौ।
तपाईँहरूको आफ्नै बारी हो आन्टी?
मलाई तर यसरी भारी बान्नु नआउने क्या। घाँस काट्दै हुनुहुँदो रहेछ। म चाहिँ सानो छँदाखेरि कति, हामी त पाहाडमा हो नि त, अनि गाईबस्तु पाल्ने चलन थियो, अनि कति घाँस दाउरा काट्थ्यौँ कि, अनि भारी चाहिँ बान्नु नआउने क्या मलाई। अनि मेरो काकाको छोरा मेरो दाइ हुनुहुन्थ्यो नि त मसँगैको, अनि उसले चाहिँ राम्रो भारी बान्ने कि, अनि मैले बाँधेको चाहिँ फुस्किहाल्ने, अनि उसलाई घाँस काटिदिइवरी म भारी बान्नु लगाउँथेँ कि, किनभने हामी त अब घाँस काटेर जङ्गल टाढा के, अनि टाढा बाटो घरसम्म बोकेर ल्याउनु पर्ने नि त, अनि भारी दह्रो चाहिने। सो त्यही हो मेरो बालापन।
सम्पदा, तिमीले त के काट्यौ होला र?
हजुर।
काटेनौ होला होइन?
मलाई काट्न आउँदैन। बोक्नु चाहिँ भन्ने बोको कता गएको?
अनि लाउरेको छोरी पो त होइन, सुखै सुखमा हुर्केर।
बोक्नु चाहिँ आउँछ हौ, बोक्नु त फेरि मेरो बोक्नु त आउँछ कि मलाई काट्नु चाहिँ आउँदैन।
उनी चाहिँ लाउरेको छोरी हो है, त्यही भएर।
कसरी यसरी काट्नु चाहिँ आउँदैन क्या तृप्ति।
बोक्नु पनि आउँदैन होला,
बोक्नु त आउँछ नि,
पत्तै नै।
काट्नु चाहिँ आउँदैन क्या।
यो घाँसले गर्दाखेरि
सबै झोडै झोड रहेछ त कान्छी।
झोड भएछ।
म त सबै सेतो लुगा त फोहोर भयो त।
मेरो पनि सेतै त छ नि, उसको मात्रै सेतो अरे।
फोहोर लुगा भयो है, सेतो लुगा।
यो चाहिँ हो ग्राउन्ड। जुका हुँदैन हौ, हुँदैन। यो ठाउँमा चाहिँ कति पटक आइसक्यौँ है, हाम्रो फेभरेट भएको भएर। पहिला योभन्दा अगाडिको भिडियो पनि मेबी छ होला, किनभने हामी यहाँ आइरहेको छौँ। कुद्दै आउँदैछ है, कुद्दै आउँदैछ। फाइनल्ली हामी चाहिँ यहाँ बस्छौँ, आइपुग्यौँ यहाँ बस्ने ठाउँमा।
हामी यहीँ बस्नुपर्ने होला। कस्तो झ्यार छ भरे जुकाले टोक्यो भने चाहिँ नि, अनि म तिमीहरूलाई
यो तल देखिएको चाहिँ देउराली हो। के लाग्यो रे?
कुरो।
कुरो लाग्छ नि सम्पु, कुरो घारीमा आएपछि। लाउरेको छोरीहरू यस्तै हो।
हो र।
अलिकति कुरोहरू लाग्नु नै हुँदैन होइन?
अन्त
अब यो निकाल्नु त कम्ती बेर लाग्छ त कान्छी।
खै हेरौँ कति चाहिँ लाग्यो र हौ।
यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ। बर्खा लागेर है यहाँ यो खोलामा पनि पो पानी रहेछ अहिले त, देख्न सक्नुहुन्छ पानी। देखेको चाहिँ तल तल धरान सेउती खोला है यो चाहिँ।
हेर्दै गरेर ल म खान्छु।
हामी चटपटे खाने
पानी
सम्पदाले खोल्न थालिसक्यो।
बिस्तारै।
सो अब चाहिँ हामी चटपटे खान्छौँ। खोलेर होइन खानु न थालिसकेछ।
सब सुपर फास्ट हो नि त।
यो चाहिँ हो हाम्रो चटपटे। अनि हामीले फ्रुटी, पानी अनि आइसक्रिम लिएर आएको छौँ। ल अब चाहिँ हामी खाँदै एकछिन गफ गर्छौँ।
खै चेयर्स।
लान।
चेयर्स गरौँ।
ल त स्ट्यान्ड भएको छ,
ए भगवान्, अघि उता मोबाइललाई अल्झाएको रहेछ। ल तिम्रो म
मलाई यस्तो फेरि फुटेर
खानु पाएको छैन, खोज्छ हौ।
मैले खाने पाएको
कस्तो मिठो चटपटे नि तर।
दामी नि, बदाम पनि लगाइदियो।
थुप्रो हाल्नु त।
मलाई चटपटेमा बदाम लगाएको मनपर्छ नि त।
सम्पु म भोलि गराउँदैछु होइन।
घरदेखि चाहिँ के ल्याइदिने नभन्ने?
मैले माछा ल्याऊ ल, पोखरीको
देख्यौ अर्डर।
माछा कोही बेला मारेको छ भने ल्याइदिन्छु ल।
पोखरीको माछा ल दामीले होला धेरै ल 5 बजी जति
भावना तिमीलाई थाहा छ राज्यले यस्तो रुखहरू देख्यो भने जहिले मेरो जिन्दगी भन्थ्यो नि।
हो, मलाई याद छैन।
मलाई चाहिँ यस्तो पिसफुल
कस्तो धेरै राज्य मिस भएको क्या, सधैँ राज्य हुन्थ्यो नि त,
अन्त
इन्भाइरोमेन्टहरू मनपर्छ।
हँसाउँथ्यो नि त।
कस्तो राज्य अब बिजी छ अरे नि त आज।
पानी चाहिँ पर्न लाग्यो है, मौसम पुरा कालो भएर आइसक्यो। हामी यहाँ किन आएको अरे केटीहरू?
भोलि म घर जाँदैछु, त्यही भएर तृप्ति, म, सम्पु आइन हामीलाई भेट्नलाई। अनि हामी चाहिँ यता माथि आएको छौँ किनभने भोलि म घर जाँदैछु दसैँको लागि।
अनि भावनाले नयाँ लुक्स लिएर जाँदैछ।
ओहो, नयाँ हेयर कट हेर्नुहोस् है मेरो।
मलाई यिनीहरूले दसैँ भाग एउटा टी सर्ट पनि दिएको छ है साथीहरू, सुन्नु है, एउटा टी सर्ट गिफ्ट दिएको छ नि यिनीहरूले। अब भोलि यसो यसो यहाँ लाउने लाली पनि किनिदिने अरे भावनाले। अनि त्यो लाली चाहिँ भोलि तृप्ति घरमा छोडिदिन्छ किनेर।
अरू सम्पु
अनि एउटा टी सर्ट पनि गिफ्ट दिइरहेको छ मलाई, त्यो चाहिँ डिक्कीमा छ।
सुन्यो तृप्ति? Oh my God.
त्यही हो हाम्रो गफ, यस्तै यस्तै हो, त्यही हो।
त्यो चाहिँ मेरो बर्थडे गिफ्ट अरे।
सम्पदाको बर्थडे चाहिँ अझै आउनु एक महिनाभन्दा ज्यादा होला।
त्यही त नि।
अहिलेदेखि नै गिफ्ट मागेकै छिन् उनी चाहिँ, रोजी रोजी गिफ्ट पनि आमामा रोजी रोजी।
फेरि गिफ्ट पनि रोजी रोजी क्या आमामा, हाम्रो कलेक्सनको
तर कस्तो मेरो अनुहार ठुलो देखेको भावना।
गिफ्ट भनेको त हामी आफैले तिमीलाई सरप्राइज गरेर दिन्छौँ कि माया।
ओइ मेरो अनुहार कस्तो ठुलो देखेको, ओइ ठुलो देख्यो त मेरो त अनुहार त।
त्यो भनेको तिमीलाई हामीले सेल गरेको हो, सेल, अन्डरस्ट्यान्ड?
होइन, यो क्यामेरामा त्यस्तो देखेको क्या सबैजना।
किन यस्तो ठुलो दिएको?
हँसाउँछिन्।
मेरो त ठुलो यत्रो देखिरहेको छ त होइन।
टु गर हौ, टु गर त।
ए, मेरो पनि गर टु।
टु।
मेरो पनि गर। सम्पु टु।
टु।
सम्पु।
मेरो ब्याकग्राउन्डमा चाहिँ बब्बाल छ है।
दामी आएको है यो।
यहाँ हेर।
डेट भएको।
डेट।
तिमीले
मेरो चाहिँ चप्पलै छुटेको अवस्था। अब चाहिँ हामी जाने, रात परिसक्यो। सो
भएको फुर्ती त्यो नखाएको फुर्ती के गर्नु? भोलि मैले त्यो लाली किनेर ल्याइदिएको रुक म त फेरि।
एकछिन बजार पनि निस्किन्छौँ होला, अनि हामी जाने। यही हो क्या, यसरी भ्यूहरू राम्रो देखिन्छ नि त, अनि कस्तो आनन्द हुने के। सो हामी चाहिँ प्रायः जसो जहिले यहाँ आएर टाइम स्पेन्ड गर्छौँ। त्यही हो, यस्तो छ है। बाटो चाहिँ पुरा गाडी भएको रहेछ अहिले। मेरो साथीहरू चाहिँ गइसक्यो, साथीहरू चाहिँ अगाडि गइसक्यो नि त। सो अब चाहिँ म पनि छिटो छिटो जानुपर्ने हुन्छ। मेरो चाहिँ चप्पल पनि छुट्यो के साथीहरू, यहाँनिर बसेर गफ गर्दा गर्दै। त्यही हो, अब गएर चप्पल पनि किन्नुपर्ने हुन्छ बजारमा। सो अब चाहिँ हामी यहाँबाट बजार जान्छौँ होला। भावनाको थोरै सपिङ पनि छ अरे। भावना चाहिँ अब दसैँ मनाउन आफ्नो घर जाँदैछ नि त, उता उदयपुर उसको घर चाहिँ, अनि चाहिँ जाँदैछ। त्यही हो। अनि म चाहिँ धरानमै मनाउँछु दसैँ, किनभने मेरो चाहिँ अहिले यतै हो घर। सो म चाहिँ यसपालि पहाड जाँदिनँ, नत्र भने सधैँ अरू बेला चाहिँ म नि पहाड जान्थेँ, मेरो घर पहाड हो नि त। सो पहाडमा पनि मेरो पहाड चाहिँ मेरो पुर्खौली घर हो नि त। सो म चाहिँ सधैँ उता जान्थेँ दसैँ मनाउन। योपालि चाहिँ हामी यतै मनाउने भनेर सोचिरहेछौँ। सो हामी यतै मनाउँछौँ। यो फुटबल ग्राउन्डमा चाहिँ हाम्रो कति धेरै इमोसनहरू जोडिएको छ, खुसी दुःख सबै कुरा। हामी चाहिँ, मैले यो युट्युब भिडियो नबनाउँदाखेरि पनि हामी चाहिँ कलेज पढ्दाखेरदेखि नै यहाँ आएर बस्थ्यौँ, गफसफ गर्थ्यौँ। सो यहाँ चाहिँ एकदम धेरै मेमोरीहरू छ कि, सम्झिने कुराहरू। कति साथीहरूले बिहे गरेर गइसक्यो, अब त हामी थोरै छौँ, तर पनि जतिजना छौँ, जति पोसिबल हुन्छ हामी चाहिँ अहिले पनि यही ठाउँमा आएर इन्जोय गर्छौँ। त्यही हो। यो फुटबल ग्राउन्ड, यो चाहिँ फुटबल ग्राउन्ड हो नि त। पहिला चाहिँ फुटबल ग्राउन्ड थियो, अनि यहाँनिर आएर हामीले त फुटबल पनि खेल्थ्यौँ के। इभन मैले चाहिँ स्कुटी पनि यहीँ सिकेको पहिला। मैले स्कुटी सिक्दाखेरि यहाँ स्कुटी सिक्नु पनि दिन्थ्यो नि त। सो मैले चाहिँ स्कुटी पनि यहीँ सिकेको हो। त्यही हो, मैले योभन्दा अगाडितिरको भिडियोहरूमा नि कति कुरा भनेको छु होला, किनभने यहाँ चाहिँ प्रायः हामी आइरहेको छौँ के। मैले चाहिँ आजभन्दा अगाडि कति समयपछि, कति लामो ब्रेकपछि आज भिडियो बनाउँदैछु। जे जस्तो भए पनि हेरेर मलाई माया गरिदिनु होला भन्दै, कति कुरा मलाई नि भिडियो बनाउन आउँदैन नि त, अब सुरु सुरु हो है। त्यही हो, जति जानेको ट्राई गर्नेछु। हामी चाहिँ राति नै आएको थियौँ नि त, राति राति भइसकेको थियो घरदेखि निस्किँदा नै, टाइमै मिलेन, प्लान पनि अहिलेको अहिले भयो नि त, अनि अरू साथीहरू पनि आउनु भ्याएन। हामी चाहिँ राति राति निस्केको नि त। सो अब चाहिँ पुरै लगभग राति भइसक्यो, अनि अब चाहिँ हामी जाने। एकछिन बजारमा थोरै काम छ, अनि त्यो सपिङहरू गर्नुपर्ने छ कि, अनि त्यो सपिङहरू गरिसक्ने, अनि हामी घर जाने। कस्तो राम्रो क्या। मेरो चप्पल चाहिँ यहाँ सिलाएको। हामी चाहिँ अहिले घन्टाघरमा आइपुग्यौँ, घन्टाघर पछाडि।
बस हौ।
हामी चाहिँ अहिले धरान बजार आइपुगिसक्यौँ। यहाँ चाहिँ सपिङ थियो नि त। यता चाहिँ भावनाको काम थियो नि त, सपिङ गर्नुपर्ने थियो उसको बर्थडेको लागि। सो हामी चाहिँ सपिङ गर्दै हो। यहाँ भावनाले जर्सी किन्दैछ।
दुईवटा। अनि यो चाहिँ फेरि तपाईँलाई 5000मै आउँछ यो क्वालिटी। हजुर, दुई पिस रेडी गरेर।
मलाई चाहिँ घरको लागि पर्दा नै चाहिएको थियो, सो हेरेको।
पनि हुन्छ है। यता पनि छ पर्दा, हेर्नुहोस्।
सपिङ सक्नु लाग्यो, अब हामी फर्किन्छौँ।
घरको लागि यतापट्टि खुर्सानी चाहिएको थियो, सो खुर्सानी किन्दै गरेको।
सब्जी मन्डीमा हो अहिले चाहिँ हामी। अहिले चाहिँ हामी घर आइसकिसक्यौँ। सम्पदा चाहिँ अलि अगाडि गयो, किनभने उसको चाहिँ मम्मीलाई हस्पिटल लैजानु पर्ने थियो। सो ऊ अलिकति चाँडै गयो अनि भावना र म चाहिँ बजार गएर भर्खर फर्केको। घर आइपुग्दा चाहिँ पुरै राति भइसक्यो है। हुन त हामी घरदेखि निस्किँदा पनि निकै राति राति निस्केको थियौँ नि त, अनि साँझ साँझ भइसकेको थियो। सो एकछिन ग्राउन्डमा गयौँ, बस्यौँ, खायौँ, गफ गऱ्यौँ, अनि फर्किँदा चाहिँ पुरै राति भइसक्यो। त्यही हो साथीहरू, हाम्रो प्लान चाहिँ खासमा कतै अलिक टाढै घुम्न जाने, कतै टाढै निस्किने भन्ने प्लान बनाएको थियौँ, सोच्दै थियौँ, तर भने जान पोसिबल भएन, किनकि अब त्यस्तै भयो कि कहिले काम के हुने, कहिले के हुने, टाइमै नमिल्ने कि। सो केही छैन, it's okay, अब जाँदैछौँ अनि एकछिन भए पनि भेट्ने, गफसफ गर्ने भन्ने प्लान बनाएर हामी चाहिँ विजयपुर डाँडा गएको थियौँ, हाम्रो फेभरेट ठाउँ। हामी चाहिँ सधैँ त्यहाँ गएर टाइम स्पेन्ड गर्छौँ नि त। त्यहाँनिर जानलाई हाम्रो घरदेखि नजिकै पनि छ अनि पिसफुल पनि छ, अनि त्यहाँ बस्दाखेरि आनन्द हुन्छ नि त, अनि हामी चाहिँ त्यहीँ जान्छौँ। सो मेरो आजको भिडियो चाहिँ यति नै थियो। अब चाहिँ हामी घर नि आइसकिसकेको, अब चाहिँ म खाना खाने अनि रेस्ट गर्छु। त्यही हो, यति नै हो मेरो भ्लग चाहिँ। बाई बाई, आजलाई यति नै। लट्स अफ माया, बाई।